पिछडिएका मुलुकका देशहरूको लागि चाहिँ जापान सरकारले यो स्कलरसिप दिएको छ। मेक्स्ट स्कलरसिप भन्छ यसलाई। यो जापान सरकार अन्तर्गतकै हो। मेक्स्टको फुल फर्म MEXT हो। त्यसको फुल फर्म चाहिँ Ministry of Education, Culture, Sport, Science and Technology भन्ने हो, होइन। यसले चाहिँ विशेष गरेर मास्टर्स पढ्ने विद्यार्थी, ब्याचलर सकिसके पछाडि मास्टर्स पढ्ने विद्यार्थी र पिएचडी पढ्ने विद्यार्थीलाई चाहिँ तपाईँको पैसा दिँदै आइरहेको छ। अब मास्टर्स पढ्ने विद्यार्थी र पिएचडी पढ्ने विद्यार्थीलाई चाहिँ यो मेक्स्ट स्कलरसिपको फरक फरक छ। तपाईँको पिएचडीको लागि 1,45,000 जापानिज येन दिन्छ र मास्टर्सको लागि कलेज हेरी हेरी छ। कोहीमा चाहिँ 1,43,000सम्म पनि दिएको छ भने कोहीमा चाहिँ तपाईँको स्पेसल्ली 1,17,000को हुन्छ, जसले चाहिँ ट्युसन फी कभर, सबै ट्युसन फी पनि उनीहरूले तिर्दिएको हुन्छ, ल्याङ्ग्वेजको पनि, ट्राभल एक्सपेन्सेस पनि उनीहरूले दिन्छ। यो भनेको छात्रवृत्ति त्यो बस्ने खाने मात्रै हो कि यहाँ आएर कलेज फी केही पनि तिर्नु पर्दैन, ट्युसन फी पनि तिर्नु पर्दैन, सबै स्कलरसिप अन्तर्गतै पऱ्यो। तर यहाँ बसेर खान पऱ्यो र विद्यार्थीलाई बर्डन हुन भएन, उसले पैसा कमाउनको लागि चाहिँ तनाव भयो भने पढ्न सक्दैन भन्ने खालको एउटा मेन्टालिटी छ, होइन, यहाँ चाहिँ। त्यही भएर त्यस्तो खालको यो मेक्स्ट स्कलरसिप छ। अब धेरै धेरै खालको स्कलरसिपहरू छन् यहाँ।